भएर नै म बाहिर यहाँ ट्राभल गरिरहेको छु। यसो दसैँ लाग्यो नि त साथीहरू, दसैँ, अनि यसो सानोतिनो सपिङ गरौँ यसो नानीहरूलाई भनेर चाहिँ हिँडेको हो। अब सामान चाहिँ के कतिको भेट्छ हेरौँ, अब हेर्दै गर्नु होला, हजुरहरूलाई देखाइहाल्छु। अनि नयाँ जोइन भएको साथीहरूले पनि सब्सक्राइब गरिदिनु है साथीहरू मेरो भिडियोलाई। हजुरहरूको साथ सपोर्ट बिना त केही कुरो चल्दैन, त्यही भएर हजुरहरूले साथ सपोर्ट गर्नु होला। यस्तो दामी दामी भ्यू हेर्नु पाउनुहुन्छ, यस्तो रमाइलो रमाइलो भन्दै अब म थोरै थोरै क्लिप चाहिँ लिनेछु। हजुरहरू चाहिँ मेरो भिडियो नछुटाइकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। कस्तो राम्रो हेर्नु न आकाश, आकाश कस्तो बवाल देखिरहेको छ साथीहरू। हामी कता कता आइपुग्यो, म त खासै चाहिँ हिँड्नु त हिँडिराखे पनि चिन्दिनँ कि, चिन्दिने चाहिँ मान्छे होइन म। आउनु त अस्ति यतैबाट आएको जस्तो लाग्छ, तर म चाहिँ जान्दिनँ। वाउ, हेर्नु कस्तो हरियाली। सपिङ गर्नु चाहिँ उता सीतापाइलोतिर मैले एउटा टिकटकमा देखाएको थिएँ कि एकदम क्वालिटीको राम्रो सामान पाइने ठाउँ, अनि यसो के कस्तो चाहिँ रहेछ त एकचोटि बुझौँ न त, बुझ्दा त कसै केही जाँदैन भनेर चाहिँ हिँडेको हामीहरू तिनजना, मेरो हस्बेन्ड अनि मेरो पुन्कु अनि म। कतिको राम्रो सामान पाइने रहेछ त, यत्तिकै प्रचार प्रसार मात्र गरेको हो कि न साँच्चीकै राम्रो पाइन्छ कि? यदि साँच्चीकै राम्रो पाइन्छ भने हजुरहरूलाई पनि म थोरै क्लिप देखाउने छु लास्टमा। भिडियो चाहिँ अन्तिमसम्म नछुटाइ हेर्नु होला साथीहरू। त्यतिन्जेल चाहिँ धैर्यता गर्नु होला। मेरो भिडियो पुरानो भिडियोहरूलाई नि एकचोटि राम्रोसँग हेरेर अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टको सबै लाइक कमेन्ट सेयर सब्सक्राइबको एकदमै जरुरत छ मलाई, खाँचो छ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने त मैले भिडियो बनाउनु, न त मैले भिडियो बनाउनु चान्सै छैन नि त। त्यही भएर सपोर्ट चाहिँ गरिदिनु होला, आफ्नै दिदी बहिनी छोरी नाता नातिनी सम्झेर है। हजुरहरूलाई भन्न चाहन्छु म यति यति भन्दै चाहिँ फेरि अब यति लामो भिडियो भन्दा पनि टुक्रा टुक्रा बनाउनु पर्ने हुन्छ, किनभने एकदम टाढै छ नि त। अब हामी त वहाँ बस्छौँ, उता नपाइने त होइन, उता पनि अब त्यत्रो उ भएको दोकान भएको ठाउँमा, तैपनि अब मलाई चाहिँ एकचोटि घर बस्दा बस्दा दिमाग पनि ह्याङ भएर बोर भयो, अनि एकचोटि घुमाउँ, फ्रेस पनि भइन्छ, सामान पनि नराम्रो क्वालिटीको पायो भने ल्याउनुहुन्छ भनेर चाहिँ हिँडेको हो। अगाडि हेर्न सक्नुहुन्छ हरियाली, पुरै हरियाली। दसैँ लाग्यो लाग्यो फिल भइरहेछ अलिअलि कता कता मलाई, दसैँ लाग्यो कि तिहार लाग्यो हो। अब हजुरहरूलाई चाहिँ कतिको दसैँ लागिरहेछ, मलाई चाहिँ ठिकै त्यस्तो नि छैन। हामी चाहिँ एक खन्को घुमेर आइसक्यौँ है साथीहरू, बाटो नचिनेर हैरान हैरान आयो। सेलाई पकाएर फेरि त्यही ठाउँमा निक्लिरहेको खुट्टा चाहिँ चमेली भएर आज त पुगिन्छ कि पुगिन्न त्यहाँनिर चाहिँ हेरौँ। अघि पनि यतैबाट गएको। हामीहरूलाई मन परेन साथीहरू, यति टाढा आएर पनि कस्तो नराम्रो लाग्यो। अनि त्यहाँ चाहिँ एउटा रेट भन्ने, फेरि यहाँ आइसकेपछि एउटा रेट, अनि एकदम हाई क्वालिटी जस्तो देखाउने, यहाँ त छैन त्यस्तो, यस्तो महँगो महँगो कि त्यहाँ भने जति रेटै छैन। आमामा, फेरि सामान आउँछ अनि आउनु रे। अब त्यत्रो सामान आएपछि त कहाँबाट हो र, नजिक हो र हुन्छ। यस्तो चाहिँ नगर, अरूलाई दुःख दिने काम राम्रो होइन। तपाईँहरूको गरी खाने भारो त ठिकै हो के, तर अलिकति त्यहाँ देखाए जस्तो पनि हुनु पर्यो नि त, साइनिङ हुनु पर्यो, चमक हुनु पर्यो। त्यहाँ चाहिँ ओहो फिल्टर राखेर त बवाल देखाएर रहेछ कि अझ सेकेन्ड ह्यान्ड जस्तो त्यो सबै भुवा। भगवान्, त्यस्तो नै हुँदो रहेछ जिन्दगीमा मान्छे। यहाँनिर चाहिँ किन हो, मलाई अलि विदेशको भाइब्स आयो साथीहरू। विदेशको एक ठाउँतिर यस्तै ऊ हालेको थियो क्या साथीहरूले, अनि लाग्यो मलाई यो छाउने हस्पिटल हो अरे खासै।
सङ्ग्रहालय, आर्मीको सङ्ग्रहालय, आर्मीको हेर्दै हो कि।
त्यही त आर्मीको ऊ हो अरे, तर एकदम दामी लाग्यो मलाई, त्यही भएर भिडियो गर्नु मन परेर भिडियो गरेको हो। दामी हो। आर्मी नै आर्मी बसेको ठाउँमा दामी लाग्यो, एकदम क्लिन, एकदम राम्रो लाग्यो। त्यही हो, मलाई राम्रो लागेन। अब हामी अर्कै ठाउँमा जान्छौँ, त्यही हो, हेर्दै गर्नु होला। यतिन्जेलसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि मेरोमा चाहिँ के भइरहेछ भने सब्सक्राइब भत्ता बढ्ने एकदम धेरै माथि पुग्ने, अनि त ल एकछिनमै छैन, त्यसो नगरिदिनु हो साथीहरू। म कताबाट कताबाट धरहराको अगाडि आइपुगेछु कि साथीहरू, यस्तो आँखा अगाडि पुऱ्याएको त। अहिले चहल पहल छ अलिक, दसैँको ऊ भएर पनि होला नि। वाह वाउ, यता चाहिँ फेरि भिडभाड मजाले रहेछ धरहराको साइडमा। ओ धरहरा मजाले नै भिडभाड रहेछ। के गर्नु, भिडियो खिच्ने भएपछि हल्का अब सबैको अनुहार त देखि नै हाल्छ। बाटो बन्यो भने चाहिँ यस्तै रहेछ त यता त। हामी चाहिँ फाइनली सपिङ गरेर फर्किँदैछौँ। त्यति धेरै त होइन, धेरै थोरै। जहाँ मैले भनेको थिएँ त्यहाँ चाहिँ राम्रो लागेन, अनि यता निस्केर आएर सपिङ गऱ्यौँ हामीले चाहिँ असरतिर, असर बजारतिर। अनि आजको भिडियो चाहिँ यति नै हो, यस्तै हुनेछ। यति नै भन्दा पनि यस्तै हुनेछ। अब हजुरहरूलाई घर गएर चाहिँ म के के सपिङ गरेँ त देखाउँछु है त। त्यतिन्जेलसम्म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्दै अब घर गएर देखाउँछु। हामीले चाहिँ फाइनली घरमा नै आइपुगिसक्यौँ यति धेरै सपिङ गरेर। अब चाहिँ को कसको लागि छ म हजुरहरूलाई सर देखाउँछु है, हेर्दै गर्नु होला, हेर्नु होला। अब चाहिँ कसलाई फर्स्टमा चाहिँ यहाँ मैले अस्ति नै सासु मम्मीलाई त्यो ऊ किनिदिएको थिएँ ब्लाउज, ए के भन्छ त्यसको नाम, चौबन्दी चोलो। अनि त्यसको लागि चाहिँ भित्री हो यो, यस्तै कलरको छ, मगर ड्रेसमा लाउने हो त्यो चाहिँ मखमलको। त्यो भयो फर्स्टमै सासु मम्मीको। अनि त्यसपछिबाट अब चाहिँ को कसको आउँछ हेर्दै गर्नु होला। कस्तो साह्रो त नि, अब नानीहरूकै बाट देखाउनु होला नि, जसको आउँछ पहिला त्यसकै निकाल्छ है त। यो चाहिँ नानीलाई हो, मेरो जेठाजुको छोरीलाई हो। यो चाहिँ अहिलेको फेसन अनुसारको, उसलाई चाहिँ मनपर्छ पर्दैन त्यो चाहिँ मलाई थाहा छैन है, मैले चाहिँ लिइदिएको छु। अब यससँगै यसकै सेटै देखाउँछु है त मैले। यस्तो खालको टी सर्ट पनि राम्रो लागेर लिइदिएको हो, तर अब उसलाई चाहिँ कतिको मनपर्छ थाहा छैन है। त्यो चाहिँ हाम्रो तर्फबाट हो, उसको बाबा मम्मीको तर्फबाट त बाबा मम्मीले किनिदिनु नै हाल्छ। अनि त्यसपछिबाट त्यो चाहिँ ड्याडीको लागि हो साथीहरू, त्यति उयो गरेर त देखाउन, यो ट्राउजर हो, यसलाई सायद ट्राउजरै भन्छ होला, मेरो ड्याडीको लागि हो। अनि त्यसपछिबाट यो पनि मेरो ड्याडीकै लागि हो। ड्याडीलाई चाहिँ धेरै टी सर्ट मनपर्छ, अनि ड्याडीको ज्यान पनि अलिकति सानो छ नि त अहिले, अब दुब्लाउँदै गइसक्नु भयो, सर यसरी देखाइदिन्छ है त। सिम्पल खालको हो, मैले त्यस्तो ब्रान्डेड कहिले पनि किन्दिनँ। सबैलाई अब हामी त्यस्तरी फ्यामिलीबाट नै होइन नि त, अब त्यस्तो हाई क्वालिटीको किन्नलाई, अनि आफूले जे जति जस्तो सक्छ त्यही अनुसार खुसी हुने नि हो, त्यही अनुसार किन्ने पनि हो। त्यही भएर मैले सिम्पल आफ्नो मनीले जतिसम्म भ्याउँछ त्यतिसम्म गरेको हो, किनेको छु। त्यसपछि चाहिँ यो मेरो आफ्नै हो, आफ्नै। मलाई जति लुगा भए पनि पुग्दैन साथीहरू, यो चाहिँ धुँदाखेरि घट्छ है, फेरि धुँदाखेरि घट्छ। अनि मलाई चाहिँ यस्तै सिम्पल, यस्तै शीतल पनि लाग्छ, यस्तै ऊ पनि लाग्छ, राम्रो पनि लाग्छ नि त, त्यही भएर यस्तै लिएको। अनि अब यो आयो पालो अब मेरो भाइको र ड्याडको चाहिँ झन्डै सेम सेमै छ। यो भाइको चाहिँ अलिकति ठुलो हुन्छ होला सायद, मैले आफैले घटाइदिनेवाला छु। यो भनेको यत्रो त होला नि होइन, यति यति त होला जस्तो लाग्छ। अब हेरौँ कस्तो राम्रो लाग्यो, ड्याडी र भाइको सेम सेमै छ।
अब उसलाई चाहिँ कति मनपर्छ थाहा छैन। यो चाहिँ सफलको, सफललाई नै अलिकति ठुलो हुन्छ होला कि सायद, अलिकति मैले आफै मिलाउँछु। यो चाहिँ सफललाई किनिदिएको, अब जाडो महिना नै आयो नि त, अनि यो अलिकति न्यानो खालको पनि छ। कलर चाहिँ कस्तो देखिरहेको छ। यो चाहिँ पर्पल, गाढो खालको पर्पल जस्तो पनि छ, कस्तो कस्तो खालको पिङ्क पिङ्क, गाढो पिङ्क पिङ्क जस्तो पनि छ। हजुरहरू कस्तो देख्नुभयो? यो हो सफलको। त्यति अब धेरै उ चाहिँ गर्दिनँ, किनभने उसले कपडा किनिराखेको छु नि त। अनि यो चाहिँ सफलको मामालाई, यो चाहिँ सफलको मामालाई हो। उसलाई चाहिँ कालो खालको मैले कहिले पनि किनिदिएको छैन ब्ल्याक खालकोमा, त्यही भएर ब्ल्याक खालकोमा होइन, मामा भान्जालाई सेम सेमै हो। यो एकदम लो क्वालिटीकै हो है, ठिक्क प्राइसको। अनि अब पालो आयो मेरो नानीको, मेरो गुडियाको चाहिँ हेर्नु न कस्तो राम्रो छ गुडियाको नाना। गुडियालाई चाहिँ ठिक हुन्छ कि हुन्न, कस्तो दामी देखाएको छ, राम्रो देखाएको छ। यो कस्तो राम्रो छ कि झललल बोलेको। उसको दिजूलाई नि यस्तै ल्याइदिउँ भनेको, उसको दिजूलाई हुने चाहिँ भेटिनँ साथीहरू। नत्र कस्तो दामी हेर्नु न, के गर्नु हौ, छोरी हुने मान्छेलाई फाइदै छ। छोरा मान्छेको त्यति राम्रो कपडाहरू हुन्न कि, तर छोरी मान्छेलाई थोरै झालक झिलिक लाउँदा कस्तो राम्रो देखिन्छ नि त। यो चाहिँ एकदम राम्रो। अनि उसलाई हामीले वर्षै पछि पनि किनिदिन्छौँ, किनिदिनु त। अब उसको बाबा मम्मीले पनि किनिदिइहालिन्छ, किनिदिनु त। अब ठिक चाहिँ हुन्छ कि हुन्न, मोटी मोटी छ, ऊ चब्बी खालको छ, अब त्यो चाहिँ हेर्नै पर्छ लगाएर। अनि यो चाहिँ सबलको सर्टमा लाउने कन्टु टी सर्ट यहाँ जति नै छ यसलाई मिल्ने टी सर्टहरू पनि छ नि त हामीसँग कति धेरै। मैले बाबुलाई चाहिँ आफूलाई भन्दा नि हामी दुईजनाले मैले नि कपडा किन्छु, तर उहाँ मेरो हस्बेन्डले कपडा किन्नुहुन्न धेरै। अनि हामीले भन्दा नि बेसी चाहिँ उसलाई किनिदिन्छौँ हामीले, किनभने अब उसलाई अलि राम्रो बनाएर हिँडाउँ जस्तो लाग्छ क्या मलाई, त्यही भएर नि उसलाई धेरै किनिदिन्छु मैले। कस्तो राम्रो सफ्ट खालको छ। हजुर चिप्ली छोरो हो, ए मैले बोलाउनु चाहेँ। यो चाहिँ मेरो हस्बेन्डले किन्नु भएको, यो पनि ठिक्क प्राइसको हो, तर कस्तो राम्रो छ नि साथीहरू, ठिक्क प्राइसको हो यो चाहिँ, तर पनि कस्तो राम्रो छ। अब उहाँ पठाउने चलाउनुहुन्छ नि त, अब त्यही भएर पनि अब उहाँले लाउनुहुन्छ कि त्यो चाहिँ मलाई पनि थाहा छैन, अब उहाँले लाउनुहुन्छ कि कसले लाउनुहुन्छ पछि, तर न्यानो खालको छ यतिको त। त्यही हो, मैले देखाउनु गर्नेमा चाहिँ माफ गरिदिनु होला, मिस्टेक गरेमा चाहिँ। त्यो चाहिँ आफैले लिएको मैले, हेर्नु सक्नुहुन्छ। पनि ठिक्क क्वालिटी, ठिक्क प्राइसको हो, त्यति हाई प्राइसको पनि होइन, किन आफूले जति सक्छ त्यस्तै खालको दिएको मैले। मेरो चाहिँ सुरालाई हुन्न, त्यही भएर सुरुवाल चाहिँ धेरै लिएको मैले, दुइटा, धेरै भन्दा दुइटा। अनि यसलाई मिल्छ कि भनेर मैले सेट मिलाउनु लिएको है साथीहरू। हरियो साउन गयो है, अब हरियो लुगा लाउने, हरर पारेर हिँड्ने। यो चाहिँ अब हजुरहरूले पत्याउनु हुन्न होला है यो कपडा, यसको दाम भन्यो भने अब हजुरहरू पनि अब नजिकै हुनुहुन्छ भने जानुहोस् असन बजार घुम्नुहोस्, असन बजारमा पाउँछ यस्तो दामी दामी क्वालिटीको लुगा, तर राम्रो छ। दाम अनुसारको, सामान अनुसारको दाम पनि ठिक छ, सामान पनि ठिक छ। यतिको मलाई ठिक लाग्छ है, मलाई यतिको लाउने हो, अब धेरै हाई क्वालिटीको पनि लाउने होइन। ल सक्यो, यो लास्ट त मेरो हस्बेन्डको हो, उहाँलाई चाहिँ कालो फेभरेट हो कि के, तपाईँको फेभरेट कलर हो र कालो? त्यो चाहिँ मलाई थाहा भएन है, फेभरेट कलर हो कि के कलर हो चाहिँ। उहाँ चुप्प लागि बस्नु भएको छ टाउको समात्दै, तर एकदम राम्रो खालको कपडा नि। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। म एउटा गुनासो गर्न चाहन्छु हजुरहरूसँग, मलाई सबैजना सब्सक्राइब गर्नु भन्छ अनि मैले ब्याक दिन्छु, मलाई चाहिँ अनफलो गरिदिरहेको हुन्छ कि, त्यस्तो चाहिँ नगरिदिनु न प्लिज होइन। हजुरहरू एकैचोटि माथि पुरानो तल झार्दाखेरि कस्तो नराम्रो लाग्ने, दुई तिनचोटि 500 पुग्छ पछि सट्टै घट्छ क्या। अनि एक दिन चाहिँ मैले त्यहाँ राखेको थिएँ युट्युबमा 500 सब्सक्राइब भयो धन्यवाद भनेर राखेको थिएँ, ल भोलिपल्ट त छैन 400 कति पो ल, त्यही भएर मैले हटाइदिएँ। अनि त्यही भएर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। अनि अन्तिमसम्म भिडियो हेरेर हजुरहरूको प्रतिक्रिया राखिदिनु होला। हजुरहरूको प्रतिक्रियाले गर्दा नि मैले आगामी दिनहरूमा आउने भिडियोहरूमा सुधार गर्न सक्छु नि त। त्यही भएर पनि हजुरहरूको कमेन्टको एकदम जरुरत छ मलाई। अनि सब्सक्राइब गर्नु होला, सेयर पनि गरिदिनु होला होइन। अनि त्यहाँनिर जहाँ घन्टी हुन्छ नि, त्यहाँनिर घन्टी चाहिँ दबाउनु होला अनि अल बटन भन्नेमा पनि थिच्नु होला। अल भनेपछि मैले भिडियो हाल्ने साथ हजुरहरूकोमा नै आउँछ, त्यही भएर हजुरहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यति नै हो। अन्तिमसम्म हेर्नुहुनेलाई चाहिँ धेरै धेरै धन्यवाद। जे जस्तो भयो नि अझै हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।